गाइस, अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसन आइसक्यौँ होइन, र यो चाहिँ एकदमै नजिक रहेछ होइन, म अहिलेसम्म आएको थिएन। र यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ गाइस तपाईँहरूले होइन, यहाँबाट view just check it out है, दामी भ्यू देखिँदो रहेछ।
त्यो पढ।
म त यहाँ अहिलेसम्म आएको थिएन त यार,
हामी आएको छैन।
तिम्रो त घर कहाँ कहाँ, मेरो त घरै थियो नि त, त्यही नै आएन। र यहाँबाट हेर्न सक्नुहुन्छ साथीहरू, गौतम बुद्ध।
तिम्रो गर्लफ्रेन्ड नभएर थाहा भएको नि।
यसले गर्लफ्रेन्ड नभएर हेपे है, म तिमी जस्तो भनौँ न नभनौँ भने त्यही भएर मैले भनिदिनु साथीहरू है।
मेरो पनि छैन नभन।
त्यही छ, यहाँबाट यस्तो रहेको छ मुनि मकैबारी होइन, र यही हो भ्यू है त
मेरो गर्लफ्रेन्ड आउनुहोस् तपाईँ।
गाइस। अहिले चाहिँ हामी होइन अब त्यहीँबाट त्यो के अरे स्तूपा भन्छ होइन, स्तूपा, सरी गाइस, त्यो मूर्तिबाट हामी यता तलतिर झर्दैछौँ होइन। यता एकदमै सिक्रेट प्लेस छ, हेर्न सक्नुहुन्छ साथीहरू है। सिस्नो पनि रहेको छ, यो सिस्नो है, यसले चाहिँ अलिकति चच्च छोयो भने पनि मान्छेको आँसु झर्छ होइन। र अलिकति जङ्गलको बाटो हिँड्दैछौँ हामी एकदमै होइन, आउन सक्नुहुन्छ तपाईँहरू पनि। मैले फर्स्ट टाइम आएको हो, अभिषेकले ल्याएको है।
अर्का कलेज क्यामेरा भएर जाउँ भन्नु।
र एकदमै यहाँबाट पनि खतरनाक भ्यू देखिन्छ भन्ने आशा छ हामीलाई, सायद देखिन्छ पनि होला। र यहाँबाट एकदमै खुल्ला प्लेसमा आइसकेको छौँ। ओहो दामी ठाउँ रहेछ त यार, हेर्न सक्नुहुन्छ।
ओ पानी त ठुलो बनाएको
त्यो माथिको के हो रे है, जस मोना के भन्छ नि त्यसलाई, हँ गुफा, के गुफा भन्छ के अरे,
गुफा हो त्यो गुफा। त्यो चोबार रे क्या, स्तूपा भन्नुलाई गुफालाई
त्यो जस छ त्यहाँ साथीहरू। ए गुम्बा, गुफा भनेर लगाइदियो यार, गुम्बा गुम्बा, सरी म गुम्बा भन्न लाग्यो, अहिले के भने क्या, गुम्बा गुम्बा पनि यहाँबाट दामी देख्न सकिन्छ है।
त्यही त गुम्बा भन्नुलाई मिस्टेक भयो क्या।
एकदमै भ्यू पनि कडक छ। र यहाँ चाहिँ पानी बिस्तारै पर्दै रहेको छ होइन, उताबाट चाहिँ एकदमै ठुलो पानी पर्दै आइसक्यो, यतातिर चाहिँ सिमसिम सिमसिम छिटाइरहेछ क्या यो। तर दामी ठाउँ रहेछ है, बवाले ठाउँ छ। म चाहिँ अहिलेसम्म आएको थिइनँ र सायद यो प्लेस अलिकति अन्डरडक्स नै छ जस्तो छ। जस यहाँ कोही आउँदैन रहेछ, यस्तो राम्रो ठाउँ चाहिँ मान्छेले यस्तो राम्रो उयोमा दामी छ त यार घाँसहरू पनि। यो ठाउँ मान्छेहरूले देखायो भने चाहिँ यहाँ पक्कै यो भाइरलै हुने प्लेस हो होइन, दामी छ ठाउँ।
क्यामेरा हल्लिरहेको
यस हेर्न सक्नुहुन्छ यस है, यस्तो रहेको ठाउँ चाहिँ बब्बाले ठाउँ छ।
के हुँदैन क्यामेरा।
कस्तो लाग्यो सुमित तिमीलाई ठाउँ?
1x मात्र छ। राम्रो छ, राम्रो छ। गर्लफ्रेन्ड लिएर आउनुहोस् तपाईँको छ भने।
तिम्रो यो टेलिफोटो लेन्स हल्ले जस्तो क्या है।
तपाईँ के होइन छोडिदियो साथीहरू, ल दामी देखिरहेको छ, एकछिन बस्छौँ अनि निस्किन्छौँ हामी घर पनि, त्यही हो ल।
होइन लेन्स सब लेन्स
छ नि त्यो नि है, क्वालिटी त डेन्जरै हो।
मेरो मोबाइल बिग्रो गाइस।
हेलमेट बोकै
अघि नै टिटी लाग्यो बोक्दिउँ न यार रोजन दाइ, तपाईँको लागि भनेर भ्लग गरिरहेको चाहिँ ल।
यस मसँग दुईवटा दुईवटा हेलमेट रहेको छ। यो हेलमेट लाएर चाहिँ अघि भिडियो बनाउनु र गाइस है, त्यहाँबाट कुवा खोला नि हेर्न सक्नुहुन्छ।
अब मागेन यहाँ भ्यू हेर्नुहोस् गाइस,
यो तिमीले फ्रन्ट क्यामेराबाट बनायो क्या ब्याक क्यामेराबाट बनाउनु?
फ्रन्ट क्यामेराबाट हेर नि यस्तो राम्रो
Success person in the world. हाम्रो मोबाइल यहाँ रहेको छ, कहिले म बनाउँछु भ्लग अब गाइस होइन। अब चाहिँ हामी यहाँ अलि उतासम्म जाँदैछौँ र यहाँबाट गाइस खोला देख्न सक्नुहुन्छ। यस्तो रहेको छ है, यो चाहिँ चोबार हो, चोबार रहेको छ भने यो चाहिँ मञ्जुश्री पार्क उतापट्टिको चाहिँ है। यो चाहिँ अब यो चाहिँ के पार्क भन्नु, अब यो केही पार्क होइन। र यहाँबाट होइन, यो चाहिँ उतापट्टिको चाहिँ मञ्जुश्री, यो चाहिँ के पार्क भन्नु भने क्या। र यस्तो रहेको छ। यहाँबाट चाहिँ अलिकति खतरनाक खतरनाक हाम्रो खतरनाक बाटो चलिरहेको छ। सुमित एकदमै डराइरहेको छ। म चाहिँ अलिकति डरपोक होइन साथीहरू है, त्यही भएर म चाहिँ दौडिन सक्छु।
ए
मेरो मोबाइल चाहिँ झर्ला भन्ने कुरा हो क्या, हेलमेटभित्रै रहेको छ नि त मेरो मोबाइल।
खोला चाहिँ फोहोर भयो कि है, सफा अहिले।
अझ हामी यता यता जाँदैछौँ
यहाँ त कोही आउँदैन सुमित साँच्ची भने।
है।
आउँछ कहिले काहीँ आउँछ क्या गाउँदेखि मान्छेहरू।
तर ठाउँ त सही हो है,
मैले त्यो बेला देखाएको थिएँ गाउँदेखि मान्छेहरू।
होइन त? ठाउँ त सही हो। त्यो चाहिँ मञ्जुश्री पार्क है उतापट्टिको चाहिँ, ठाउँ चाहिँ सही नै छ, दामी छ, दामी दामी। यहाँ बस्नलाई चिल गर्नलाई दामी हुन्छ हौ। ओए भाइ साहब, यहाँबाट चाहिँ अलिकति खत्तम देखिरहेको छ।
त्यो मान्छे मऱ्यो क्या आज?
यस्तो मान्छे मऱ्यो रे। त्यो फोहोरहरू त्यो सबै काठमाडौँबाट फालिदिएका फोहोर हुन्।
हेर्नु लुगै लुगा छैन त त्यहाँ।
यहाँ ललितपुर आउने गर्दछन्। यो ललितपुरै त होइन, ललितपुरै हो, ललितपुरै हो।
दिन पानी पर्छ।
र त्यहाँ चाहिँ यो चाहिँ इम्पोर्ट गर्ने ठाउँ हो, गाडीहरू इम्पोर्ट गरेर त्यहाँ राख्छन्।
त्यो चाहिँ के हो? हो गाडीहरू इम्पोर्ट गर्ने त्यो ठाउँ हो।
थाहा छैन।
अनि त्यो त्यत्रो गाडी के गर्नु लाग्यो जस्तो लाग्छ होइन क्या?
कम्पनीको मान्छे हुँदैन त्यहाँ काम गर्ने।
त्यो बाहिरबाट गाडी लिएर आएर त्यहाँ राख्ने हो क्या, त्यो नयाँ नयाँ गाडी राख्छ हो त्यहाँ, त्यो नम्बर प्लेट बिना गाडी,
त्यत्रो त हुँदैन होला।
जानु त यतै तल जा।
त्यही नै हो त्यो। जस मलाई पनि थाहा छैन खासै, तर मैले गेस गरे अनुसार चाहिँ त्यो बाहिर देश बाहिर कन्ट्रीबाट इम्पोर्ट गर्छ अनि यहाँनिरबाट राख्छ अनि यहाँनिरबाट सप्लाई गर्छन् जस्तो लाग्छ। ए चिप्ले चिप्ले चिप्ल्यो, माछा मार्यो, देखेन भ्लगमा। माछा मारिसक्यो। त्यो एउटा खोला छ भनेर होला है, खोला छ भनेर होला।
मिल्दैन होला यहाँ।
यताबाट चाहिँ हामी यता छिर्न मिल्दैन रहेछ। ल ठिकै छ, यस्तै चलिरहेको छ।
यहाँबाट धेरै सुसाइड गऱ्यो भनेर बन्द गरेँ होइन।
ओए पानी त धरो पर्न थाल्यो त है।
जानु पर्ला जस्तो अब है।
ठिकै छ, बसौँ न बसौँ, मजा आइरहेछ मजा।
एडिटिङले राम्रोसँग गर्नुपर्ने छ रोशन।
किन त्यस्तो खत्तामा आएर क्यामेरा।
होइन, क्यामेरा खाता भएन कि त्यो उठ्नु उल्टा।
ल गाइस, अब चाहिँ हामी घर निस्किनु लागेको होइन। यो चोर्नु लागेको रहेछ मेरो साँचो है। अब चाहिँ हामी घरतिर निस्किनु लागेको। म सिधै घर गएर भेट्छु ल त।